नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी भाद्र महिनामा सुपरस्टार पल शाह र नम्रता श्रेष्ठको आउन लागेको फिल्महरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। चर्चा सुरु गरौँ नम्रता श्रेष्ठबाट। नम्रता श्रेष्ठको नेपाली कथानक चलचित्र जाहेरा फिल्म भाद्र महिनामा देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र जाहेरा फिल्म लामो समयदेखि नै एकदमै धेरै चर्चामा रहिरहेको छ भने यो फिल्मको पहिलो गीत आज दिउँसो 2 बजेपछि सार्वजनिक हुने भएको छ। उक्त गीत हेर्नको लागि पनि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसैगरी नेपाली कथानक चलचित्र जाहेरा फिल्मको टिजरलाई दर्शकबिनहरूले यतिखेर एकदमै धेरै मन पराइसक्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि टिजरले पनि युट्युबमा एकदमै राम्रो भ्युजहरू पनि प्राप्त गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र जाहेरा फिल्म भाद्र 6 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा नम्रता श्रेष्ठ र अनुप विक्रम शाहीलाई देख्न सक्छौँ भने आज सार्वजनिक हुने गीतमा पनि हामीले नम्रता श्रेष्ठ र अनुप विक्रम शाहीलाई देख्न सक्छौँ। नेपाली कथानक चलचित्र जाहेरा फिल्म एक्सनमा आधारित रहनेछ भने यस फिल्ममा हामीले नम्रता श्रेष्ठलाई पहिलोचोटि एक बक्सिङ खेलाडीको रूपमा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय जाहेरा फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ भने यतिखेर यो फिल्मको टिजर सार्वजनिक भइसकेको छ। अब यो फिल्मको ट्रेलर पनि चाँडै नै सार्वजनिक हुने भएको छ। हजुरहरू नेपाली कथानक चलचित्र जाहेरा फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ सुपरस्टार पल शाहको बारेमा। सुपरस्टार पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। सुपरस्टार पल शाहको हालसम्म 5वटा फिल्म रिलिज भइसकेको छ भने ती 5वटै फिल्महरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिसक्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि ती 5वटै फिल्महरू यतिखेर बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ भने अब पल शाहको यही भाद्र महिनामा नेपाली कथानक चलचित्र हृदयभरि फिल्म आउने भएको छ, जुन फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। सुपरस्टार पल शाह यतिखेर नेपाली कथानक चलचित्र हृदयभरि फिल्मको छायाङ्कनमा व्यस्त रहेका छन् भने हृदयभरि फिल्म यही भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार पल शाह, त्यसै गरी नवनायिका श्रद्धा छेत्रीलाई देख्न सक्छौँ भने पछिल्लो समय श्रद्धा छेत्रीलाई दर्शकबिनहरूले एकदमै धेरै मन परिराख्नु भएको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भएपछि पल र श्रद्धाको जोडीको पनि एकदमै धेरै चर्चा भइरहेको छ भने यो जोडीलाई फिल्ममा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहनु भएको छ। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र जाहेरा फिल्म भाद्र 6 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने अर्को नेपाली कथानक चलचित्र हृदयभरि फिल्म भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हजुरहरू यी दुई फिल्ममध्ये कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।